फुटालिदिएको र यस्तो नयाँ मोबाइल पनि। अब के चलाउने हो?
परेछ न बाबाको मोबाइल किन्दिनँ। मैले पछाडिको नि रिस उठेर जतिखेर नि तरुनीहरूसँग बोलेको बोलेको गर्छ। मैले जति दुःख गरेर कमाएको पैसाले किनेको मोबाइल पनि खालि केटीहरूसँग बोल्ने।
मलाई नयाँ मोबाइल चाहियो, नयाँ मोबाइल चाहियो। मैले बाबाको मोबाइल चलाउन्थेँ, हजुरलाई के थाहा र? हजुरलाई थाहा हुन्छ र मैले चलाएको मोबाइल?
मलाई थाहा छ नि, तँलाई मलाई थाहा छ र? मलाई थाहा भएर पो मैले भनेको, त्यही भएर मैले मोबाइल फुटालिएको।
बाबाले हजुरलाई त्यतिकै मजाक गरेको, यो मोबाइल त मेरो हातमा हुन्छ सधैँ, मलाई थाहा हुन्न र कसको फोन आउँछ कसको फोन आउन्न भनेर? हजुरले एकचोटि त चेक गर्नु पर्थ्यो नि मोबाइलमा कसको फोन हो भनेर।
मलाई के थाहा, केटीको फोन आउँथ्यो अरू बेला, खालि केटीको स्वर आउँथ्यो। जतिखेर नि मैले यसो सुनेर बस्दाखेरि खालि केटीहरूको फोन आउँथ्यो, केटीहरूसँग बोल्थ्यो। त्यही रिसले मैले मोबाइल उचालिदिएको नि।
हजुरलाई प्र्याङ्क गरेको नि बाबाले, के गर्नुहुन्छ भनेर। मलाई त पहिल्यै भनिसक्नु भएको थियो प्र्याङ्क गर्ने भनेर, हजुरको रियाक्सन कस्तो आउँछ भनेर, त्यही भएर हो क्या, नरिसाउनु है।
के हो प्र्याङ्क भनेको? मलाई थाहा छैन के हो र त्यस्तो बोलेको, मलाई थाहा छैन, म त पहिलाको बुढी मान्छे हो।
इन्टरटेनमेन्ट गराएको हो कि मम्मी?
के हो र इन्टरटेनमेन्ट भनेको? मलाई थाहा छैन। के के बोल्छ, के के बोल्छ बोलेको केटीहरू, मलाई थाहा छैन केही पनि। Entertainment, entertainment.